काठमाडौँ उपत्यकाको लोकजीवन, यहाँको चालचलन, रीतिरिवाज र परम्परा, उपत्यकाभित्रका सांस्कृतिक ऐतिहासिक धरोहर, मूर्त अमूर्त कला संस्कृति, भाषा, कला र साहित्यसँग पर्यटकीय सम्बन्ध प्रस्तुत हुँदै आएको काठमाडौँ महानगरको साप्ताहिक श्रव्य दृश्य प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, उपत्यकाभित्रका मूर्त अमूर्त कला संस्कृतिहरूको जीवन्त इतिहास अध्ययन गर्नका लागि यहाँका सांस्कृतिक संरचनाहरू जीवित इतिहासका रूपमा स्थापित छन्। आजको सन्दर्भमा हामीसँग काठमाडौँ महानगर क्षेत्रभित्र मात्र नभई काठमाडौँ उपत्यका क्षेत्रभित्र भएका मठ मन्दिरहरूको अवस्थाका सन्दर्भमा सामग्री छ। लागौँ प्रस्तुतितर्फ। काठमाडौँ विश्वमा सांस्कृतिक सहरका रूपमा परिचित छ। यहाँका मूर्त अमूर्त कला संस्कृति विश्वकै अमूल्य सम्पत्तिका रूपमा शोभित छन्। काठमाडौँ उपत्यकाका मठ, मन्दिर, चैत्य, गुम्बाको बनावट, निर्माण सामग्री र यस्ता संरचनामा कुँदिएका कला कौशलका कारण यस्ता स्थलहरू विश्वविख्यात निधि भएका हुन्। प्रत्येक व्यक्ति, समाज र राष्ट्रको आफ्नै मौलिक विशेषता हुन्छ। यस्ता मौलिकता पुर्खाहरूले सृजना गरेका सांस्कृतिक सम्पदा, सांस्कृतिक सम्पत्तिका रूपमा चिनिन्छन्। समाजको मौलिकपना बिम्बित हुनाले परम्परागत चालचलन र रीतिथिति राष्ट्रिय गौरवका रूपमा समेत स्थापित भएका हुन्छन्। यी सबै विशेषता काठमाडौँ सहरका गल्ली गल्लीमा पाइने हुनाले काठमाडौँ उपत्यकालाई खुल्ला सङ्ग्रहालयका रूपमा समेत चिनिन्छ। पृथक भौगोलिक बनावट भएको काठमाडौँ उपत्यकामा रहेका सांस्कृतिक सम्पदाहरूमा 7वटा स्थानहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्। अद्वितीय कलाकारिताका कारण विभिन्न कालखण्डमा निर्माण भएका काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेका 3वटा दरबार क्षेत्र, काठमाडौँकै पशुपतिनाथ, स्वयम्भू महाचैत्य, बौद्ध स्तूप र भक्तपुरको चाँगु नारायण विश्वकै सम्पत्तिका रूपमा सूचीकरण भएका हुन्। विश्व सम्पदा स्थल लगायत उपत्यकाका सांस्कृतिक संरचनाहरूमा वास्तुकला, काष्ठकला, प्रस्तरकला र चित्रकलाको अनुपम संयोजन निहाल्न सकिन्छ। तान्त्रिक विद्या र शास्त्रीय कथनमा आधारित यस्ता भौतिक वस्तु वास्तुकलाका दृष्टिले अर्थपूर्ण भएको बताइन्छ। यस दृष्टिले हेर्दा उपत्यकाका मठ, मन्दिर, देवालय तथा शिवालय चार प्रकारका शैलीबाट निर्माण भएको पाइन्छ। यस्ता शैलीहरूमा प्यागोडा शैली, शिखर शैली, गुम्बद शैली र मिश्रित शैली हुन्। त्यस्तै प्राचीन चैत्य तथा गुम्बा विहारहरू पनि वास्तुशास्त्रमा नै आधारित छन्।
एकाग्रताका साथमा गरिने चिन्तन मननको प्रतीकका रूपमा जगतो हिताय भन्ने सोचका साथ चैत्यहरूको निर्माण भएको पाइन्छ। स्वयम्भू महाचैत्य, बौद्ध स्तूपा तथा चाबहिल स्थित चैत्य यसका ज्वलन्त उदाहरण हुन्। काष्ठकलाका दृष्टिले उपत्यकाका मठ मन्दिर कलात्मक भएकोले यिनीहरूलाई सुन्दरताको पूरकका रूपमा समेत मानिन्छ। इतिहासलाई फर्केर हेर्ने हो भने लिच्छवीकालीन समयमा काष्ठकलाको विकास सुरुवात भए पनि मल्लकालमा आएर यो कला फस्टाएको देखिन्छ। उपत्यकाभित्र रहेका अधिकांश काष्ठकलाहरू 14औं शताब्दीमा निर्माण भएको जानकारहरूको भनाइ छ। त्यतिबेला बनाइएका मन्दिरका टुँडाल, तोरण तथा झ्याल ढोकाहरू इतिहासका साक्षी तथा कलाकारिताको उत्कृष्ट नमुनाका रूपमा स्थापित छन् अझै पनि। काष्ठकला जस्तै प्रस्तरकलाबाट निर्माण गरिएका सांस्कृतिक संरचनाहरू पनि उपत्यकामा प्रशस्तै छन्। लिच्छवी काल अघि प्रस्तरकला सम्बन्धी कुनै पनि अभिलेख नभए पनि तत्कालीन राजा मानदेवका पालामा प्रस्तरकला विकास एवं प्रवर्धन भएको इतिहासले देखाउँछ। विभिन्न देवी देवताका मूर्तिहरू तथा मन्दिरको ढोका अगाडि ढुङ्गालाई कुँदेर बनाइएका हात्ती, सिंह जस्ता प्रस्तरका आकृतिहरू मल्लकालमा आएर निर्माण भएका हुन्। ढुङ्गै ढुङ्गाले बनेको पाटनको कृष्ण मन्दिर तथा यसैको नजिक रहेको च्यासी देवल प्रस्तरकलाका अनुपम उदाहरण हुन्। काष्ठकला र प्रस्तरकला जस्तै चित्रकलाको विकास पनि उपत्यकाको सांस्कृतिक विकास क्रममा पर्दछ। मल्लकालीन समयमा ग्रन्थचित्र, पौभा चित्र र भित्ते चित्रले स्थान बनाएको देखिन्छ। प्राचीन कालदेखि नै उत्कृष्ट चित्रको रूपमा मानिएको पौभा चित्रलाई आज पनि कलाकारहरूले कोर्दै आएका छन्। यसरी हेर्दा नेपाली कलाकारिताको अभ्यास पुरानो एवं अनुपम रहेको मान्न सकिन्छ। यसको गुणगान विश्वभर भएको पाइन्छ भने यस्तो कलाकारिताकै कारण नेपालको छवि विश्वमा उच्च भएको पाइन्छ।
संस्कृति छ यहाँ, परम्परा छ यहाँ,
सम्पदा अनि सभ्यताको खानी छ यहाँ, प्रकृतिको बास छ, आस्थाको साथ छ।
सम्पदा हाम्रो सम्पत्ति हुन्, यसमा जथाभावी फोहोर मैला नगरौँ। पुर्खाले छाडेको सम्पत्ति संरक्षण गरी भावी सन्ततिलाई हस्तान्तरण गरौँ। जनचेतनाको लागि काठमाडौँ महानगरपालिका र ग्लोबल पिस एसोसिएसनको साझा अभियान।
के तपाईले कहिल्यै याद गर्नुभएको छ प्रचुर फाइदा र दिगो विकासका लागि कृषि व्यवसाय, अनि त्यसका लागि नेपालको भूमि संसारमै सर्वसम्पन्न रहेको कुरा प्रमाणित भइसकेको छ। एलोभेरा अर्थात् घिउकुमारी र स्टेभिया अर्थात् चिनी बिरुवा नेपालको तराईदेखि 2500 मिटर उचाइसम्म सर्वत्र खेती गर्न सकिन्छ। एक पटक लगाएपछि एलोभेराबाट 6 वर्षसम्म र स्टेभियाबाट 15 वर्षसम्म नियमित प्रचुर फाइदा लिन सकिन्छ।
हामीले सम्पूर्ण एग्रो व्यवसायहरूलाई सम्पूर्ण प्राविधिक सेवाहरू, ढुवानीका सेवाहरू र बजार ग्यारेन्टीका सेवाहरूका साथ एग्रिमेन्ट गरी व्यापक खेती विस्तार गरिरहेका छौँ। साथै देशका सम्पूर्ण ठाउँहरूमा एजेन्सी करार गरी व्यापक रूपमा हामीहरूले एजेन्सी शाखा विस्तार गरिरहेका छौँ।
Palm Agrotech and Bio Energy Nepal, मुख्य कार्यालय भरतपुर चितवन, शाखा कार्यालयहरू मध्य बानेश्वर काठमाडौँ र माछापुच्छ्रे टोल पोखरा। स्क्रिनमा देखिएका कुनै पनि नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुस्, हराभरा, शान्त र समृद्ध नेपाल निर्माणका लागि समर्पित पाम एग्रोटेकसँग व्यावसायिक हातेमालो गरौँ।
दर्शकवृन्द, काठमाडौँ उपत्यका क्षेत्रभित्र भएका प्राचीन मठ मन्दिरहरूको अध्ययन गर्ने हो भने तत्कालीन समयको सामाजिक जनजीवन र मनोविज्ञानलाई बुझ्न सकिन्छ। यसै सन्दर्भमा हामीसँग काठमाडौँ उपत्यकाका सांस्कृतिक सम्पदाहरूमा प्रयोग भएका झ्यालहरूका सन्दर्भमा सामग्री छ। अबको प्रस्तुतिमा लागौँ सामग्रीतर्फ। नेपाल मण्डलभित्रका उत्कृष्ट काष्ठकलाका नमुना हामी यी झ्यालहरूमा निहाल्न सक्छौँ। देशका अन्त कुनै ठाउँमा नभएको देशे मरुझ्या, भक्तपुरको 55 झ्याले दरबार लगायत यहाँका मूर्त सांस्कृतिक संरचनामा प्राचीन सभ्यता र हस्तकला कलाकारिताको अध्ययन गर्न सकिन्छ। झ्याल निर्माण शैलीको विविधतालाई विशेष गरी हनुमान ढोका दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र र पाटन दरबार क्षेत्रमा निहाल्न सकिन्छ। नेवारी चालचलन अनुसार सबैभन्दा बढी टिकी झ्या अर्थात् आँखी झ्यालको प्रयोग भएको पाइन्छ। निर्माण शैली र आकारका आधारमा सानो, ठुलो, सूर्यमुखी, षट्कोण जस्ता विभिन्न आकारमा आँखी झ्याललाई विभाजन गरेको पाइन्छ। आँखी झ्याल अन्तर्गत नै पर्ने मयूर झ्याल काठमाडौँ बसन्तपुरको कुमारी घर र भक्तपुरको दत्तात्रेय मन्दिरमा मात्र देख्न सकिन्छ। घरको भुइँतला र पहिलो तलामा राखिएका यी आँखी झ्यालहरूमा भित्रबाट बाहिर देख्न सकिन्छ, तर बाहिरबाट भित्र देख्न सकिँदैन। यस अर्थले यी झ्यालहरू गोप्यताका लागि निर्माण गरिएको विश्वास गरिन्छ। एक मुखे, तीन मुखे, सात मुखे, बिमा जस्ता ठुला झ्यालहरू सामान्यतया दोस्रो तलामा राखिएका हुन्छन्। ठुला झ्याल अन्तर्गत पर्ने सझ्याल, गाझ्याल, छप्पाझ्याल जस्ता झ्यालहरूको पनि छुट्टै महत्त्व रहेको छ।
र इन्ट्रेस्टिङ के भने त्यो सझ्यालहरूको डिजाइन हामीले हेऱ्यौँ भने के देखिन्छ भने त्यो तलतिर फर्काइएर राखिएको हुन्छ।
अथवा त्यो इन्क्लाइन गरेर सडकतिर हेर्ने। त्यस कारण त्यो फङ्सन चाहिँ नि सडकसित भनौँ न एउटा बैठक र सडकको चाहिँ नि एउटा अन्तर्सम्बन्ध त्यसले चाहिँ नि राखेको छ। र हाम्रो सडकमा चाहिँ नि यस्ता कार्यवाहीहरू हुँदा रहेछन् जुन चाहिँ नि घरमा बस्दाखेरि अथवा जुन बेलामा हामी बैठकमा बस्छौँ त्यति बेला त्यहाँ हेर्नुपर्छ हामीलाई। र यो सोसाइटी कहिले बैठकमा बस्छ त भन्यो भने यो सोसाइटी जब खेतीबाट फुर्सद हुन्छ, जब धानसान भित्राइया हुन्छ अथवा त्यो खेतीका प्रोड्युट्सहरू खेतमा बिजी छैन त्यति बेला हाम्रो जात्राहरू सबै त्यति बेला हुन्छ र ती जात्राहरू ती सडकमा हुन्छन् र त्यो कम्युनिटी एक्टिभिटीसित त्यसरी रिलेटेड हो। र अर्को हामीले त्यसमा के देखिन्छ सँझ्या गाझ्यामा हेऱ्यौँ भने हाम्रो सहर चाहिँ नि एकदमै भनौँ न घरहरू नजिक नजिक बनाइएको, भेन्टिलेसन चाहिँ नि हावा त्यसरी राम्ररी चल्न पाउँदैन। हावा चल्छ भने कहाँ चल्छ भने सडकको प्यारल चाहिँ चल्छ, एक्रस भेन्टिलेसन हुन सक्दैन। त्यस कारण यो झ्यालहरू चाहिँ प्रोजेक्ट गरेर निकाल्यो, सडकमाथि प्रोजेक्सन गरेर निकाल्यो भने अनि साइडबाट यसको चाहिँ नि भेन्टिलेसन हुन्छ। त्यसो भए तपाईँ त्यहाँ बसेर सडक हेरिराखेको बेलामा तपाईँलाई हावा चलिराखेको हुन्छ। त्यसो त्यस्तो एउटा डिजाइन फङ्सनहरू त्यहाँ छ।
यी झ्याल र गझ्याल भने मन्दिरहरूमा मात्र राखिएका भेटिन्छन्। काठमाडौँका परम्परागत घरहरूको भान्सा राखिएको बुइँगलमा धुवाँ जान झ्याल जस्तो सानो प्वाल राखिएको हुन्छ। तर आधुनिक भवन निर्माण पद्धतिले यो चलन अहिले हराउँदै गइरहेको छ। नेवारी संस्कृतिमा झ्याल निर्माणको सम्बन्ध देवी देवता र तन्त्र मन्त्रसँग रहेको पाइन्छ। नेपालमा कहिलेदेखि यस प्रकारको झ्याल निर्माण सुरुवात भएको हो ठोस प्रमाण नभेटिए पनि मल्लकालमा आएर यस प्रकारका झ्यालहरूको विकास भएको तत्कालीन दरबार र संरचनाहरू हेर्दा भन्न सकिन्छ।
सायद मल्लकालमै भएको हुनुपर्छ, त्योभन्दा अगाडि पनि विविधता हुनै सक्दैन भन्ने त होइन, भएको हुनसक्छ, तर हामीसित एक्जाम्पल चाहिँ छैन। र यो कल्चरल डेभलपमेन्टको क्रममा चाहिँ नि सायद धेरै विविधता चाहिँ नि यो मध्य मल्लकालमा भनौँ, यो सहर भनौँ तिनवटा सहर चाहिँ तिनवटा राज्य भइसकेपछि यो र सोसाइटीभित्र पनि भनौँ न विभिन्न ग्रुपहरूमा एउटा धन भनौँ धनी हुने क्रम चाहिँ नि बढ्यो थियो, ट्रेडहरू धेरै बढेको थियो, मल्ल सोसाइटीमा धेरै धनी थियो। र त्यसमा चाहिँ नि हामीले एउटा यदि हामीले घर हेऱ्यौँ भने के भने घर हेऱ्यौँ भने अथवा दरबार हेऱ्यौँ भने कोही ठुलो मान्छे बस्ने घर चाहिँ अग्लो घर भन्ने प्रिन्सिपलमा हामी गएनौँ। यहाँ ठुलो मान्छे बस्ने घर भनेको अझ झन् राम्रो झ्याल भएको भन्ने भयो। अब भूपतेन्द्र मल्लले 55 झ्याले बनायो भनौँ, साधारण मान्छेहरूले 3 झ्याले बनायो होला 100 झ्याल, तीभन्दा अलि बढीले 5 झ्याले 7 झ्याले गर्दै गयो होला। भूपतेन्द्र राजै हुँदाखेरि 55 झ्याले। एउटा त्यो साइजको नम्बरको पनि कुरा छ भने अर्को त्यसमा डेकोरेसनको कुरा छ। त्यो डेकोरेटिभ एस्पेक्ट त हामीले भेरी क्लियरली के भन्न सक्छौँ भने त्यो सोसाइटीको रिचनेसको रिफ्लेक्सन हो त्यो, र त्यो चाहिँ मध्य मल्ल समयको हो त्यो।
अहिले पनि सहरमा निर्माण हुने कतिपय घरहरूमा यस प्रकारका झ्यालहरूको प्रयोग भएको पाइन्छ। तर यी झ्यालहरू राख्नुको पछाडि परम्परा संरक्षण गर्ने भन्दा सोख पुरा गर्ने सोच बढिरहेको पाइन्छ। निर्माण सामग्रीको उपलब्धता, कलाकारहरूको कमी जस्ता कारण यस प्रकारका झ्यालहरूको प्रयोग खर्चिलो हुने भएकोले घर बनाउने व्यक्तिहरूमा इच्छा भएर पनि झ्याल राख्न नसक्ने पनि हुन सक्छ। झ्यालको महत्त्वलाई दर्शाउँदै नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2027 सालमा 100 रुपैयाँको नोटमा भक्तपुरको 55 झ्याले दरबारको चित्र अङ्कित गरेको थियो भने अहिले पनि केही मूल्यका नोटहरूमा झ्यालको आकृति देख्न सकिन्छ। पछिल्लो समयमा आएर झ्यालका नमुनाहरू सजावटका रूपमा समेत प्रयोग गर्ने चलन बढ्न थालेको छ। आधुनिकतासँगै परम्परागत नेवारी झ्यालको प्रयोग गर्ने चलन हराउँदै गएको सन्दर्भमा सजावटकै रूपमा प्रयोग भए पनि यी झ्यालहरूले नेवारी संस्कृतिको छुट्टै निरन्तरता बोकेका छन्। यसरी विभिन्न अर्थ र महत्त्व राख्ने झ्यालहरूको संरक्षणमा यदि सरोकारवालाहरू समयमै चनाखो नहुने हो भने नेपालका सांस्कृतिक सम्पदाहरूको पहिचानका रूपमा स्थापित झ्यालहरूको अस्तित्व हराउँदै जाने कुरा नकार्न सकिन्न। अब सम्बद्धले यतातर्फ पनि ध्यान पुर्याउने कि।
यो शहर जसले 2500 वर्ष लामो इतिहास बोकेको छ। यो शहर जसले छवटा राज्यकालहरू पार गरेको छ। यहाँ विक्रम सम्वत 1990 र 2045 सालमा ठूला ठूला भूकम्पहरू आए। धेरै कुराहरू विनाश पनि भए। केही सम्पदाहरू अझै पनि बाँकी छन्। यी सम्पदाहरू तपाईंले त देख्नुभयो, तपाईंको भावी पुस्ताले देख्न र भोग्न पाउँछन् त? सम्पदाको संरक्षण आजैदेखि गरौँ। काठमाडौँ महानगरपालिका।
काठमाडौँ उपत्यकाको मौलिक संरचना र मौलिकपनलाई यदि स्मरण गर्ने हो भने यहाँका वेशभूषाको पनि स्मरण गर्नुपर्ने हुन्छ। तर युवा पुस्ता बीचमा नेवारी पोसाकप्रति बिस्तारै मोह हराउँदै गइरहेको छ। हामीसँग नेवारी पोसाक सम्बन्धी सामग्री छ, अबको सन्दर्भमा लागौँ प्रस्तुतितर्फ। नेपाल मण्डलभित्र बसोबास गर्ने नेपालभाषीहरूको छुट्टै आफ्नो परम्परागत पोसाक रहेको छ। अर्थात् महिलाहरूले लगाउने हाकु पटासी वा कालो फरिया र पुरुषहरूले लगाउने दौरा सुरुवाल अझै पनि लोकप्रिय छ नेपाल मण्डलभित्र। उनीहरू दैनिक जीवनयापनका क्रममा पनि मौलिक पोसाकमै सजिएका हुन्छन्। काम गर्दाको बखत होस् या कुनै मौलिक समारोहमा उपस्थित हुँदाको बखत होस्, आफ्नै मौलिक पोसाकमा सहभागी हुनु उनीहरूको पहिचान हो। महिलाहरूले लगाउने हाकु पटासी भन्ने बित्तिकै कालो फरियामा रातो किनारा भन्ने बुझिन्छ। 10 हातदेखि 20 हात लम्बाइ हुने यो पोसाक लगाउन भने त्यति सजिलो छैन। हाकु पटासी लगाउन पनि एक प्रकारको दक्षता र विशेष सिपको आवश्यकता पर्दछ। यो पोसाक लगाउँदा आफूलाई राम्रो देखियोस् भनेर अघिल्लो भाग लामो र पछिल्लो भाग छोटो बनाएर लगाउने गरिन्छ। हाकु पटासीसँग आफूलाई मनपर्ने मखमली चोली पनि लगाइन्छ। विशेष गरी खुट्टामा लगाएका गहना देखिउन्, खुट्टाको सजावट देखियोस् र सबैले राम्रो भनिदिउन् भन्ने उद्देश्यले पछाडिको भाग छोटो बनाइएको हो। अलग्गै सांस्कृतिक पहिचान। पहिलेका महिलाहरू खुट्टाको सजावटका लागि नली खुट्टामा चित्र कोर्ने गर्थे भने अहिलेका युवतीहरूले भने यसरी खुट्टामा चित्र कोरेको भने पाइँदैन। चित्र कोर्ने नकोर्ने विषयमा परिवर्तन आए पनि पुराना महिला र अहिलेका युवतीहरूका बीचमा हाकु पटासी लगाउने तरिकामा भने कुनै परिवर्तन आएको देखिँदैन। हाकु पटासीसँगै मखमली चोलीमाथि यिनीहरू आफूलाई मनपर्ने र आफूलाई सुहाउने गरी सप्का बेर्छन्।
गोडामा लगाउने चाँदीका कल्ली हाकु पटासी पोसाकसँग लगाउने गहना र आकर्षण हो। विभिन्न चाडपर्वहरूमा मन्दिर जाँदा यो पोसाकसँगै हातमा एक प्रकारको विशेष पूजा थाली र रक्सी राख्ने अन्टी पनि सँगै बोक्ने चलन रहेको छ। यसरी हेर्दा यी जातिहरू आफ्नो मौलिक पोसाकमा निकै सम्पन्न देखिन्छन्। अझ बुढापाकाहरू भने आफ्नो पन भनेपछि हुरुक्क नै हुने गर्दछन्। दौरा सुरुवाल, इस्टकोट र भातगाउँले टोपीमा सजिनु र ठाँटिएर हिँड्नु उनीहरूका लागि गौरवको कुरा हो। बुढापाकाहरूले गर्व गर्ने दौरा सुरुवाल, इस्टकोट र भातगाउँले टोपीप्रति युवा पुस्ताहरूको उति धेरै झुकाव देखिँदैन, तर सांस्कृतिक पर्वहरूमा सहभागी हुँदा भने उनीहरू परम्परागत पोसाकमै सजिएका भेटिन्छन्। बजारमा अहिले पाइने आधुनिक पोसाकले नेपाली मौलिक पोसाकलाई ओझेलमा पारेको छ। अन्य समयमा जे भए पनि विशेष अवसरमा आफ्नै पहिचान झल्कने पोसाक लगाउनुलाई भने सांस्कृतिक सम्पदा संरक्षणका दृष्टिले सकारात्मक रूपमा लिन सकिन्छ। नेपाल भाषीले लगाउने पोसाकले जातीय पहिचान र मौलिक महिमा दर्शाउँछ। पोसाकको यो महिमा र गौरवलाई पहिचानका रूपमा स्वीकार गर्न सक्ने हो भने विश्वमा नेपाल भाषीको मौलिक पोसाक सधैँ विशेष महत्त्वको रहिरहन सक्ने देखिन्छ। मौलिकपनको संरक्षण गर्ने, अमूर्त सांस्कृतिक संरक्षणको निरन्तरताका लागि काम गरिरहने सम्बद्ध सबैले यस्ता पोसाकहरूको निरन्तरता प्रवर्धन गर्न जरुरी देखिन्छ। दर्शकवृन्द, यिनै विभिन्न सामग्रीसँगै आजको हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।